ल बिस्तारै जोइन गर्दै गर्छ है, हामी सुरु गरौँ नत्र ढिलो भइहाल्छ। ल हाम्रो नेपालको संविधान सकेर चाहिँ अब हामी प्रदेश निजामती सेवा ऐन 2079 कोशी प्रदेश सम्बन्धी सामान्य जानकारी चाहिँ हामी कुरा गर्दैछौँ है, जुन चाहिँ हिजो अलिकति पढाइ पनि भएको छ। ल ल गुड मर्निङ। हिजो पढाइ पनि भएको छ अलिकति हैन साथीहरू। ल अब हेर्नु त साथीहरू के भन्छ, प्रदेश निजामती सेवा ऐन 2079 कहिले प्रमाणीकरण भएको छ हैन? त हिजो नै भइसक्यो, 2079 साल 11 महिना 15 गते भनेको थियो हैन, अर्थात् फागुन 15 गते। कहिले भएको छ साथीहरू प्रमाणीकरण? त 2079 साल फागुन 15 गते चाहिँ प्रमाणीकरण भएको छ कोशी प्रदेश प्रदेश निजामती सेवा ऐन। अर्को कोशी प्रदेश निजामती सेवा ऐन 2079 मा कतिवटा परिच्छेद रहेको छ? त 13वटा परिच्छेद है। कोशी प्रदेश प्रदेश निजामती सेवा ऐनमा कतिवटा परिच्छेद रहेको छ? त 13वटा परिच्छेद। कतिवटा दफा रहेको छ भने दफा कतिवटा साथीहरू? त 141वटा, जुन चाहिँ हिजो नै कुरा गरिसकेको छु है। 13वटा परिच्छेद, 141वटा दफा है, हिजो नै लेखाइसकेको छु। अर्को कोशी प्रदेश निजामती सेवा ऐन 2079 हालसम्म कति पटक संशोधन भइसकेको छ भने अहिलेसम्म जम्मा 2 पटक संशोधन भएको छ है साथीहरू। कति पटक संशोधन भएको छ? 2 पटक। पहिलो संशोधन 2080 साल वैशाख 14 गते, दोस्रो संशोधन 2081 साल भदौ 5 गते है, भाद्र 5 गते भएको छ। त्यो पनि हिजो भनिसकेको छु है। ल अर्को प्रदेश निजामती सेवा ऐन 2079 अनुसार प्रदेश निजामती सेवामा कतिवटा तह हुनेछ है? त हिजो नै भनिसकेको छु, दुईवटा तह हुनेछ, एउटा अधिकृत एउटा सहायक। हेर्नु त यहाँ दिएको छ दुईवटा तह हुनेछ, एउटा अधिकृत तह। अधिकृत तहमा के त छैठौँदेखि 11औं तहसम्म हुन्छ भनेको थिएँ है। दुईवटा कर्मचारीको दुईवटा तह हुन्छ, एउटा छैठौँदेखि 11सम्म है, छैठौँ, सातौँ, आठौँ हैन, नौौँ, दसौँ र 11। यो केन्द्रमा 12 हुँदैन है, सरी प्रदेशमा 12 हुँदैन, केन्द्रमा चाहिँ 12 तह पनि हुन्छ है। 6 देखि 12 चाहिँ केन्द्रमा हुन्छ है, केन्द्रमा र लुम्बिनी प्रदेशमा, लुम्बिनी प्रदेशमा 12 तहसम्म कर्मचारी हुन्छ है, कर्मचारीको तह हुन्छ। अर्थात् लुम्बिनी प्रदेशमा मात्रै एउटा प्रदेश स्तरमा चाहिँ 12 तहको कर्मचारीको व्यवस्था गरेको छ है, नत्र प्रदेशमा सबै प्रदेशमा 6 देखि 11 तहसम्म कर्मचारी रहने व्यवस्था रहेको छ है, 12 तहको हुँदैन त्यहाँ प्रदेशमा। अर्को सहायक स्तरमा आधारभूत भनेको थिएँ, आधारभूत तेस्रो, चौथो र पाँचौँसम्म हुन्छ सहायक स्तरको कर्मचारी, त्यो पनि हिजो कुरा भइसकेको छ है। अर्को कर्मचारीको कतिवटा तह हुन्छ साथीहरू? त दुईवटा तह हुन्छ भने त कुरा बुझ्नुभयो नि, कतिवटा तह हुन्छ? दुईवटा। अनि अर्को कुरा तपाईँले पदपूर्तिसँग सम्बन्धित पनि व्यवस्था गरेको तपाईँले भनिदिएको छु हैन। पदपूर्तिसँग सम्बन्धित व्यवस्थामा के भन्छ, नेपालको संविधानको धारा के भन्छ भने दफा 8 बमोजिम है, परिच्छेदको दफा 8 बमोजिम तपाईँले के भनेको थिए थाहा छ नि? 8 बमोजिम कि चौथो तह, सहायक चौथो तहको 100% खुल्ला प्रतियोगिताबाट गर्छ हैन। अनि सहायक पाँचौँ तहको पदपूर्ति, सहायक पाँचौँ तहको पदपूर्ति कसरी गर्छ भन्दाखेरि 60% है, 60% खुल्ला हैन, 20% कार्य सम्पादन मूल्याङ्कनको आधारमा र 20% कार्यक्षमताको आधारमा है। यस्तो पाँचौँ तहको भनेको थिएँ नि हिजो।
तर यही केन्द्रमा यही 60% नभएर 65 हुन्छ, बाँकी यता 20 हुन्छ, यता 15 हुन्छ। तब ल त्यो चाहिँ हामीलाई जरुरी छैन अहिले। ल ओके, अब साथीहरू हेर्नुहोस् त, यहाँ त्यही कुरा भनेको छ। र हिजो चाहिँ हामीले समावेशीको पनि कुरा गरेको थिएँ कि मतलब जति सिट निकाल्छ नि त्यसको 100%मा मानौ कि 50-55% खुला निकालिदिन्छ हैन, अनि 45% समावेशीको लागि गरिदिन्छ। समावेशी अर्थात् समावेशी भनेको महिला, मधेसी, दलित, आदिवासी जनजाति हैन। अब यो यसलाई 100% मानेर महिला 33% हैन, आदिवासी जनजाति 35%, त्यस्तो चाहिँ हिजो देखाएको थिएँ नि, त त्यही कुरा छ यसमा। हेरौँ न के भन्दैछ। प्रदेश निजामती सेवा ऐन 2079 अनुसार निजामती सेवालाई समावेशी बनाउन खुला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने पदमध्ये कति प्रतिशत पद चाहिँ खुला पदलाई छुट्याइएको हुन्छ? समावेशी बनाउन खुला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने, यसमा यो माथि नै लेखिदिएको छ, यहाँ झुकिने फेरि होइन क्या, माथि नै लेखिदिएको छ। निजामती सेवा ऐन 2079 अनुसार निजामती सेवा समावेशी बनाउन खुला प्रतियोगिता परीक्षाद्वारा हैन, यो समावेशी बनाउन भनिदिएको, त्यही भएर 45% दिएको छ। समावेशी बनाउन खुला प्रतियोगितात्मक परीक्षाद्वारा पद पूर्ति हुने पदमध्ये कति प्रतिशत खुला पद छुट्याइन्छ भने 45% है त। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ल अब हेर्नु त साथीहरू, प्रदेश निजामती सेवा ऐन 2079 अनुसार कस्ता व्यक्ति उम्मेदवार हुन सक्दैन? एकदम हेर्नु त, अर्थात् यसमा के भनेको छ भने जस्तै हाम्रो यो अहिले विज्ञापन गरेको छ नि, विज्ञापन अहिले मानौ कि यो लोकसेवाले विज्ञापन गरेको छ, त विज्ञापनमा कस्तो कस्तो व्यक्तिले फर्म भर्न पाउँदैन हैन, त्यही भनेको छ। प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम कस्ता व्यक्तिले उम्मेदवार हुन पाउँदैन है। हेर्नु त, सहायक पाँचौं तहको लागि 18 वर्ष उमेर पुरा नभएको, जस्तै मानौ कि तपाईँहरू पनि फर्म भर्नु भएको होला, 18 वर्षभन्दा कम उमेर छ भने फर्म भर्न पाउँदैन है। कति वर्षभन्दा कम? 18 वर्ष पुरा नभएको हैन। अनि अधिकृत सातौं तह वा सोभन्दा माथिसम्मको लागि 21 वर्ष पुरा नभएको। अनि अधिकृतमा फर्म भर्नुहुन्छ भने 21 वर्षभन्दा बढी हुनुपर्छ, त्योभन्दा कम छ भने फर्म भर्न पाउँदैन। त्यही भनेको छ नि, अधिकृत सातौं वा सोभन्दा माथि पदमा 21 वर्ष पुरा नभएको खण्डमा चाहिँ उम्मेदवार हुन पाउँदैन, हो कि होइन? त्यस्तै पुरुषको हकमा 35 वर्ष र महिलाको हकमा 40 वर्ष अर्को चाहिँ पुरा भएको। जस्तै मानौ कि अब 35 वर्षभन्दा बढी भइसकेको छ पुरुषको उमेर, महिलाको चाहिँ 40 वर्षभन्दा बढी भने फर्म भर्न पाउँदैन। अर्थात् 35 वर्षभन्दा कम उमेर भएसम्मको लागि, अर्थात् बुझ्नुहोस् नि यस्तो, सहायक तहको लागि फर्म भर्नको लागि हैन, सहायक तहको लागि उम्मेदवार हुनको लागि तपाईलाई 18 वर्ष पुरा भएको, के भन्छ भने 35 वर्ष ननाघेको हैन। यो पुरुषको सन्दर्भमा, महिलाको सन्दर्भमा 18 वर्ष पुरा भएको, 40 वर्ष ननाघेको हैन। अनि त्यही कुरा अधिकृत स्तरको सोधियो भने 21 वर्ष पुरा भएको, 35 वर्ष ननाघेको हैन, 21 वर्ष पुरा भएको र 40 वर्ष ननाघेको, यो महिलाको लागि भयो यो हैन, यो पुरुषको लागि भयो। त्यही कुरा भनेको छ, यदि 40 वर्षभन्दा बढी भएको छ भने ऊ फेरि उम्मेदवार बन्न पाउँदैन है। त त्यही कुरा त्यहाँ उल्लेख गरेको छ साथीहरू हैन। अर्को के भन्छ, न्यूनतम शैक्षिक योग्यता हासिल नभएको। जस्तै मानौ कि तपाईँ अब एचए अथवा स्टाफ नर्स अथवा अहेब अथवा अनमी गर्नुभएको छ भने योग्यता दिएको छैन, तपाईँको दर्ता पनि भएको छ एनएचपिसीमा, एनएनसीमा, त त्यो दर्ता नभएको खण्डमा पनि परीक्षा दिन पाउँदैन, हो कि होइन? भविष्यमा जुनसुकै सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गरिएको छ भने दिन पाउँदैन। जस्तै मानेको तपाईँ कहिले जबमा हुनुहुन्थ्यो पहिला अनि निलम्बन हुनुभएको छ, त्यसमा पनि अयोग्य हैन, अयोग्य ठहरिने गरी भनेको छ, अर्थात् तपाईँलाई जबबाट पनि हटाएको छ र सर्टिफिकेट पनि खोसिसकेको छ हैन, र त्यस्तो अवस्थामा भनेको छ है त। ल अर्को के भन्छ, गैर नेपाली नागरिक भएमा। अब गैर नेपाली नागरिक भनेको के, अब नेपालको नागरिक त हुनुहुन्छ तर अन्य देशको पनि बसोबास गर्दै हुनुहुन्छ हैन, त त्यस्तो अवस्थामा विदेशी मुलुकको अस्थायी बासिन्दा अनुमति प्राप्त गरेको व्यक्तिहरू हैन, गैर नेपाली भनेको बाहिरको व्यक्ति, नेपाल बाहेकको, अनि अर्को विदेशी मुलुकमा पनि अस्थायी बसोबास लिइसक्नु भएको, जस्तै तपाईँको घर नेपालमा हो अनि इन्डियाको पनि बसोबास लिइसक्नु भएको छ हैन, त त्यस्तो अवस्थामा पनि दिन पाउँदैन है। ल हेर्नु त अर्को प्रदेश निजामती सेवा ऐन 2079 अनुसार संशोधन दुई पटक भएको छ। यहाँ त भनेको थियो त संशोधन यहाँ छ। यो जुन छ नि निजामती सेवा ऐन 2000 विक्रम सम्वत 2080 वैशाख 14 अनि दोस्रो संशोधन भनेको 2081 साल भदौ 5 गते भएको छ संशोधन। अनि त्यही संशोधनमा तपाईँको के हटाएको छ? ए हिजो अर्कै पढाएको थिएँ साथीहरू, होइन यही पढाएको छु त सायद। के पढाएको थिएँ हिजो? फरक छ। 9 महिना 2 गते अर्थात् वैशाख 9 महिना 2 गते पहिलो संशोधन। एकैछिन, 5/24 भनेको थिएँ दोस्रो, एकैछिन। अनि अरू साथीहरूको किन दिमाग आएन त्यहाँ, याद छैन? यसको म एकैछिन हेर्छु है, लास्टतिर हेरिदिन्छु, अर्को नोटमा हेरिदिन्छु। यो नोटमा त्यतिकै दिएको छ जहाँबाट नोट बनाएको छु है, हिजो चाहिँ अर्को नोटबाट लेखाएको छु। ल साथीहरू त्यसको चाहिँ एकचोटि हेरौँला एकैछिन है, लास्टतिर हेरिदिन्छु संशोधन होइन। ल याद गराउनु ल लास्टतिर। ल अब के भन्छ, प्रदेश निजामती सेवा ऐन 2079 मा कुल दफामा परीक्षण के भन्छ भने कुन दफामा परीक्षणकालसँग सम्बन्धित व्यवस्था गरेको छ है। परीक्षणकाल जुन महिलाको 6 महिना हुन्छ हैन, महिनाको प्रोबेसन पिरियड कति हुन्छ? 6 महिना। अनि पुरुषको परीक्षणकाल कति हुन्छ? 12 महिना हुन्छ। प्रोबेसन पिरियड भन्छ, प्रोबेसन पिरियड हैन। ल त प्रोबेसन पिरियडको कुरा गरेको छ है साथीहरू। अनि दफा नम्बर 21 मा गरेको छ है। महिला र पुरुषको परीक्षणकालको व्यवस्था कोशी प्रदेश निजामती सेवा ऐन 2079 मा दफा 21 मा गरेको छ, जुन चाहिँ महिला कर्मचारीको हकमा 6 महिना र पुरुष कर्मचारीको हकमा 1 वर्ष चाहिँ परीक्षणकाल हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है त। प्रदेश निजामती सेवा ऐन 2079 अनुसार कर्मचारीले आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार मनाउने चाडपर्वको लागि प्रत्येक आर्थिक वर्षमा एक पटक कति चाडपर्व खर्च पाउनेछ त? 1 महिना खाइपाइरहेको तलबको 1 महिना चाडपर्व खर्च दिन्छ, जुन चाहिँ तपाईँको बुझ्नुहोस् न है, अर्थात् तपाईँको असोज कार्तिकतिर दिन्छ के, असोज नत्र कार्तिक महिनामा दिन्छ है त। चाड पर्व खर्च अर्थात् दसैँको महिनामा दिन्छ के, दसैँको महिनामा दिन्छ चाड पर्व खर्च। खाइ पाइरहेको तलबको एक महिना बराबरको तलब तपाईँको। यसमा एउटै कुरा बुझ्नुपर्छ, धर्म संस्कृति अनुसार परम्परा अनुसार चाड पर्व खर्च कति दिन्छ एक वर्षको, होइन त? आर्थिक वर्षकोमा एक पटक चाड पर्व खर्च दिन्छ आर्थिक वर्ष, अर्थात् जस्तै मानेको अहिले 2000 कति चलिरहेछ, 82-83 चलिरहेछ होइन? अहिले आर्थिक वर्ष 2082-83 चलिरहेछ नि। अब वैशाख जेठ असार साउन भादो असोज होइन, अब असोज आयो भने आश्विन कार्तिकतिर चाड पर्व खर्च दिन्छ एक महिना तलब बराबर है। अनि लुगा भत्ता कति दिन्छ साथीहरू कमेन्ट गर्नु त, र कुन महिनामा दिन्छ लुगा भत्ता? लुगा भत्ता, लुगा भत्ता दिन्छ होइन। अब यही महिनामा लुगा भत्ता पनि पाउँछु 10,000, म पनि पाउँछु र सबै कर्मचारीले पाउँछ है 10,000। यो चैत महिनामा दिन्छ, यो सबै कर्मचारीलाई दिन्छ है। करारलाई दिन्छ कि दिँदैन भन्नु त साथीहरू? करारलाई लुगा भत्ता दिन्छ कि दिँदैन? करारलाई दिन्छ कि दिँदैन? किन उसले लुगा लगाउँदैन र ड्रेस लगाउँदैन? लगाउँछ नि, ड्रेस त दिन्छ नि, दिइहाल्छ। ल ओके, त लुगा भत्ता पनि दिन्छ। त्यो कुरा यही भन्छ। चाड पर्व खर्च चाहिँ एक महिना तलब बराबर एफसिएचबीलाई पनि दिन्छ होइन। हाम्रो दिन्न, ए दिन्छ होला। अब कतिपय बढी बुझ्ने बेला हुन्छ नि, अब कतिपय ठाउँमा बढी बुझ्ने बेला हुन्छ भने दिँदैन, कम बुझ्ने बेला दिइहाल्छ नि। कम्प्लेन गर्नुपर्छ है दिएन भने, नेपालकै नियम छ भने दिनुपर्छ नि। ल प्रदेश निजामती सेवा ऐन 2079 अनुसार गाली गर्नुहुन्छ है, हो चुतिया छ, एकदमै बदमास छ होइन, एकाउन्टेन्ट बदमास छ कि के बदमास छ त्यो हाकिम। ल पोसाक सुविधा बापत पाउने भत्ता भनेको के भन्छ, महिनाको तलबसँगै पाउँछ, चैत महिनाको होइन तलबसँगै पाउँछ, जुन चाहिँ कति रहेको छ 10,000 रहेको छ है। यहाँ भनिदिएको छ तलबसँगै पाउँछ लुगा भत्ता होइन 10,000 रहेको छ। घनश्यामजी चुतियाले दिँदैन? ल दिँदैन है, चैत महिनामा दिन्छ है, तलबसँगै दिन्छ। अब यो महिनाको लास्टमा तलब दिन्छ नि, अनि तलबसँगै हालिदिन्छ। अब खोइ तलब कहिले दिन्छ कहिले दिन्छ होइन। ल आज कति कति 19-20 गते त होला ल अब 2-4 दिनमा आइहाल्छ तलब। लुगा भत्ता पनि दिन्छ होला होइन। आज 19 गते छ है। ल अर्को हेर्नु त साथीहरू, तपाईँलाई पहिला पनि यो कुरा पढाएको छु, अब पुरानो साथीहरू हुनुहुन्छ भने थाहा होला। ल सुन्नुहोस्, प्रदेश निजामती सेवा ऐन 2079 हैन, सहायक स्तरका कर्मचारीले सेवा अवधिभरमा कति महिनाको रकम उपचार खर्च बापत दिनेछ? ल भन्नु त, सहायक स्तरलाई कति महिनाको उपचार खर्च दिन्छ सहायक स्तरको कर्मचारीलाई रिटायरको समयमा? अनि अधिकृतलाई कति महिनाको तलब बराबर दिन्छ अधिकृत? यो पहिला पढाएको छु, अब नयाँ साथीहरूले थाहा छैन भने हेर्नुहोस् त के भनेको छ। जस्तै कुनै पनि कर्मचारी काम गर्दैछ हैन, काम गर्दै गर्दैमा तपाईँको जब रिटायर हुन्छ हैन, अवकाश जसलाई भन्छ, ल अवकाश जब हुन्छ नि, ल अवकाश कति वर्षमा हुन्छ भने म भनिदिएको छु, हिजो नै भनिदिएको छु। स्वास्थ्य कर्मचारीको लागि 60 वर्ष अनि प्रशासनको लागि 58 वर्षमा अवकाश हुन्छ। अनि अवकाश हुँदाखेरि जब मानौ कि तपाईँको 60 वर्ष पुरा भएको छ, जुन अवस्थामा तपाईँको मानौ कि 50,000 तलब थियो भने त्यो बेलाको तलब बराबर दिन्छ के, यो होइन कि अब सुरुको तलब बराबर, त्यो बेलामा तपाईँको कति तलब छ हैन। मानौ कि सहायक स्तरमै तपाईँ रिटायर हुनुभयो, सहायक स्तरमा रिटायर हुनुभयो भने 50,000 गुणे 21 महिनाको तलब बराबर है, 21 गुणे 50,000, अर्थात् तपाईँलाई उपचार खर्च कति दिएको छ साथीहरू, 21 महिना बराबर तपाईँको यतिको दर यति थियो तपाईँको तलब हैन। मानौ कि तपाईँ सहायक स्तरमा रिटायर हुनुभयो, त्यो बेला तपाईँको 50,000 तलब थियो भने तपाईँलाई कति 21 महिनाको तलब दियो तपाईँलाई उपचार बापत के। अब कुनै प्रकारको समस्या भयो, रोगहरू लागेको छ भने अथवा तपाईँलाई रोग लाग्छ भने हैन, त्यो उपचार खर्च भने चाहिँ तपाईँको 21 महिनासम्मको दिन्छ सहायक कर्मचारीको लागि। अब अधिकृत स्तरको कर्मचारीको कुरा गर्नुहुन्छ, अब अधिकृत मानौ कि त्यो बेलामा उसको 80,000 तलब होला हैन रिटायरको अवस्थामा, अनि अधिकृतलाई 12 महिनाको तलब दिन्छ है, बराबर दिन्छ, 12ले गुणन गरिदिन्छ। अथवा मानौ कि अधिकृतको त्यो बेलामा 60,000 छ, 17,000 छ, कति हजार छ तलब, त 12 महिनाको तलब बराबर गुणा गरेर दिइहाल्छ है, एकमुष्ट रकम दिन्छ। त्यही कुरा यसमा भनेको छ, प्रत्येक निजामती कर्मचारीले हैन, प्रदेश निजामती सेवा ऐन 2079 सहायक स्तर कर्मचारीले सेवा अवधिभरमा कति रकम उपचार खर्च बापत पाउनेछन् त 21 महिना खाइ पाइरहेको तलबको 21 महिनाको बराबर पैसा चाहिँ पाउने व्यवस्था रहेको छ है। कति महिनाको? 21 महिनाको। के को लागि सोधेको छ? सहायक कर्मचारीको लागि। अधिकृत सोध्यो भने कति लगाउने? अधिकृत सोध्यो भने अधिकृतलाई 12 महिनाको तलब बराबर चाहिँ उपचार खर्चको लागि दिन्छ है। अब त्यो अधिकृत स्तरमा काम गर्दै हुनुहुन्छ, रिटायर हुनुभयो भने त्यो बेलाको तलब तपाईँको कति छ त जति तलब छ त्यसलाई 12ले गुणन गरेर दिन्छ। अब तपाईँ सहायक स्तरमा रिटायर हुनुभयो, त्यो बेलाको तलब कति छ? जति तलब छ त्यसको 21 महिनामा गुणन गरेर दिन्छ है, 21सँग गुणन गरेर दिन्छ। यो कुरा तपाईँहरू बुझ्नु भयो कि बुझ्नु भएन मलाई भन्नु त साथीहरू। जुन साथीले बुझ्नु भएन भने भन्नु त, कि म बुझाउन सकेन? ए साथीहरू बुझ्नु भयो कि बुझ्नु भएन? ल ओके, अर्को हेर्नु, प्रदेश निजामती सेवा ऐन 2079 को कुन दफामा अनिवार्य अवकाशसँग सम्बन्धित व्यवस्था गरेको छ? दफा 57मा अवकाश, अवकाशसँग सम्बन्धित व्यवस्था कुन दफामा गरेको छ त? दफा 57मा अवकाशसँग सम्बन्धित व्यवस्था गरेको छ। अनि तपाईँ मलाई भन्नुहोस् त, स्वास्थ्य कर्मचारीको अवकाश कति वर्षमा? स्वास्थ्य कर्मचारीको अवकाश कति वर्षमा हुन्छ? ए साथीहरू भन्नु भन्नु। ल अनि प्रशासनको कर्मचारीको अवकाश प्रशासनको 58 यही भनेको छ है। अब हेर्नु त, प्रदेश निजामती सेवा ऐन अनुसार कति वर्षमा उमेर पुगिसकेपछि प्रदेश निजामती कर्मचारी अनिवार्य अवकाश पाउनेछ? त 58 वर्ष। अब सुन्नु साथीहरू, यस्तो बुझ्नुहोस्, स्वास्थ्य तोकेको छ भने मात्र 60 लगाउनु, नत्र तपाईँले 58 चुज गर्नु होला है। प्रदेश निजामती सेवा ऐन 2079 यस्तै यो क्वेसन सोध्छ तपाईँले, किनभने त्यहाँ तोकेर सोध्छ भने स्वास्थ्य कर्मचारी भने मात्र 60 लगाउनु होला, नत्र 58 लगाउनु होला। तपाईँ प्रदेश निजामती सेवा ऐन अनुसार कति वर्षको उमेरमा पुरा भइसकेपछि प्रदेश निजामती कर्मचारीले अनिवार्य अवकाश पाउनेछ भने 58 वर्ष।
अनि तपाईँले यहाँ स्वास्थ्य कर्मचारीले सोधिदिन्छ के, कोशी प्रदेश स्वास्थ्य तोकेर भन्छ भने 60 वर्ष है। त्यस्तै दफा 61 मा हेर्नु त साथीहरू के भनेको छ। ल अब सुन्नुहोस् के भनेको छ। प्रदेश निजामती सेवा ऐन 2079 को कुन दफामा उपदानसँग सम्बन्धित व्यवस्था रहेको छ? उपदान भनेको 61, दफा 61 मा उपदानसँग सम्बन्धित व्यवस्था छ। उपदान र निवृत्ति भरण हुन्छ हैन, उपदान र निवृत्ति भरण हुन्छ। उपदानको व्यवस्था दफा 61 मा गरेको छ है। ल एकैछिन है साथीहरू, उपदान। ल ठिक छ, उपदानको व्यवस्था बुझ्नुभयो। र साथीहरू जब अवकाश हुन्छ नि, अवकाश हुन्छ भने अवकाश जस्तै तपाईँको हिजो चाहिँ भनेको थिएँ नि, कुन तहको कर्मचारीको नियुक्ति कसले दिन्छ त भन्नु त साथीहरू। कोशी प्रदेशमा नियुक्तिको कुरा गर्दाखेरि हैन, हिजो चाहिँ कुरा गरेको छु है, नियुक्ति सहायक तहको नियुक्ति कसले दिन्छ? चौथो र पाँचौँ सहायक तहको अथवा भनौँ न, ल सहायक स्तरको नियुक्ति कसले दिन्छ? ल सहायक स्तरको नियुक्ति कसले दिन्छ भन्नु त साथीहरू? जस्तै सहायक चौथो तह पाँचौँ तहको नियुक्ति कसले दिन्छ प्रदेश निजामती सेवा ऐन 2079 अनुसार? सहायक स्तरको नियुक्ति कसले दिन्छ? कार्यालय प्रमुख निवाजी, ल गीताजी कार्यालय प्रमुख, अस्मिताजी कार्यालय प्रमुख हैन, ल कार्यालय प्रमुख एकदम भेरी गुड, अथवा विभागीय प्रमुख, अधिकृत स्तरको विभागीय प्रमुख अथवा कार्यालय प्रमुखले दिन्छ। त्यस्तै तपाईँहरूको भनिदिनु त हिजो भनेको थिएँ है, छैठौँदेखि दसौँ तहसम्म कसले दिन्छ नियुक्ति? छैठौँदेखि दसौँ तहसम्म अधिकृत छैठौँदेखि सहायकलाई त दियो, सहायकलाई त कार्यालय प्रमुखले दियो हैन, सहायकलाई सम्बन्धित कार्यालय प्रमुखले दिन्छ अथवा विभागीय प्रमुखले दिन्छ सहायक स्तरको हैन। अनि छैठौँदेखि दसौँ तहको कसले दिन्छ नियुक्ति? हिजो पढाएको यति चाँडो बिर्सनु भयो, हिजो पढाएको होइन लेखेर। ल सम्बन्धित मन्त्रालयको सचिवले, एकदम ठिक छ, सम्बन्धित मन्त्रालयको सचिवले दिन्छ, भेरी गुड। अधिकृत छैठौँदेखि दसौँ तहलाई सम्बन्धित मन्त्रालयको सचिवले दिन्छ। अनि 11औँ तह, किनभने प्रदेशमा 11औँ तहसम्म मात्र हुन्छ कर्मचारी हैन, त 11औँ तहलाई कसले दिन्छ नियुक्ति? त नेपाल सरकारले दिन्छ है, नेपाल सरकार, नेपाल सरकारले दिन्छ अथवा प्रमुख सचिव, किनभने नेपाल सरकारको कार्यकारिणी अधिकृत को हुन्छ? प्रमुखै सचिव हुन्छ, त्यही भएर ल ठिक छ, त्यही प्रदेश सरकार, प्रदेश सरकारको जुन सचिव हुन्छ त्यो हैन, सरकार भनौँ न, प्रदेश सरकार भन्दा नि नेपाल सरकारले दिन्छ, प्रदेश सरकारले दिँदैन, नेपालै सरकारले दिन्छ यसलाई, सरी प्रदेश सरकार, सरी है, 11औँ तहलाई प्रदेश सरकारले दिन्छ, नेपाल सरकार होइन, 11औँ तहलाई प्रदेश सरकारले दिन्छ, सरी है, प्रदेश सरकारले दिन्छ।
ल प्रदेश सरकार है साथीहरू। ल ओके, 11 तलाई प्रदेश सरकारले दिन्छ। अब यो उपदानसँग सम्बन्धित व्यवस्था दफा नम्बर 61 मा गरेको छ है। उपदानसँग सम्बन्धित व्यवस्था दफा नम्बर 61 मा गरेको छ। अर्को निजामती सेवा ऐन 2079 अनुसार कुल दफामा निवृत्ति भरणसँग सम्बन्धित व्यवस्था दफा 62 मा गरेको छ है। अनि उपदान र निवृत्ति भरणको कुरा अलिकति मात्र गरौँ न है साथीहरू। यो जुन उपदान पहिला छ है, जुन दफा 61 मा गरेको छ, उपदानको मतलब के हुन्छ र निवृत्ति भरणको मतलब के हुन्छ है। निवृत्ति भरणको मतलब सिम्पलमा पेन्सन हामी बुझ्छौँ के, पेन्सन बुझ्छौँ। यो पेन्सन जुन छ नि, यो पेन्सन ल सुन्नु साथीहरू, त पछाडि दिएको पनि छ। पेन्सन जुन छ तपाईँको, यो सामान्यतया सेवामा प्रवेश गरेको 20 वर्ष तपाईँले जब गर्नुभयो भने मात्र पेन्सन पाउनुहुन्छ है। कति वर्ष जब गर्नुभयो भने पेन्सन पाउनुहुन्छ? 20 वर्ष काम गर्नुहुन्छ भने मात्र निवृत्ति भरण तपाईँले पाउनुहुन्छ, जसलाई पेन्सन भन्छ। अब मानौ कि यसमा कसैले अब 5 देखि 10 वर्ष गरेको छ, 5 वर्षभन्दा कम, 5 देखि 10 वर्ष गरेको छ, 10 देखि 15 वर्ष गरेको छ काम हैन, 15 देखि 20 वर्ष गरेको छ काम हैन, त्यसको केही रकम दिन्छ एकमुष्ट। जस्तै मानौ कि कसैले 8 वर्ष गरेको छ भने उसको यस्तो छ के, यसमा पनि के भन्छ कि 5 वर्षभन्दा कम गरेको छ भने दिँदैन, अनि 5 देखि 10 वर्ष काम, सरी 5 वर्षभन्दा कम गरेको छ भने आधा महिनाको तलब बराबर हैन, आधा महिनाको तलब बराबर खाइ पाइरहेको आधा महिनाको तलब बराबर गुणा गरेर दिन्छ, जति वर्ष काम गर्नुभएको छ त्यति वर्ष। अर्को 5 देखि 10 वर्षसम्म तपाईँले काम गर्नुभएको छ भने 1 महिनाको तलब बराबर गुणन गरेर दिन्छ हैन, जति वर्ष काम गर्नुभयो। जस्तै मानौ कि सिम्पलीमा यस्तो बुझ्ने है, जस्तै मानौ कि तपाईँले 8 वर्ष काम गर्नुभयो हैन, 8 वर्ष काम गर्नुभयो, ए सरी 5 देखि 10, एकैछिन है, यस्तो छ, म पनि कन्फ्युजन भइहाल्छु है। ल यस्तो छ, 5 देखि 10 वर्ष हैन, 10 देखि 15 वर्ष, 15 देखि 20 वर्ष हैन, अनि 20 वर्षभन्दा माथि त पेन्सन भइ नै हाल्यो हैन, 20 वर्षभन्दा माथि भयो भने पेन्सन भइ नै हाल्छ हैन, पेन्सन। अब यो पेन्सन भनेको तपाईँको निवृत्ति भरण जुन दफा 62 मा व्यवस्था गरेको छ कोशी प्रदेशमा। अनि 5 देखि 10 वर्ष काम गरेको छ भने खाइ पाइ आइरहेको आधा महिनाको तलब हैन, जस्तै मानौ कि ऊ 5 देखि 10 वर्षको बिचमा काम गरेको छ 8 वर्ष हैन, त 8 गुणे त्यो बेला कति तलब छ उसको 40,000, 40,000 छ भने 20,000ले गुणन गरेर दिन्छ हैन, आधा महिनाको तलब बराबर गुणन गरेर दिन्छ, कति आयो त्यति पैसा एकमुष्ट उसलाई दिन्छ। ल जानुहोस् तपाईँ आफ्नो काम गर्नुहोस् हैन। अनि 10 देखि 15 वर्ष गरेको छ भने 1 महिनाको तलब बराबर दिन्छ उसलाई, बुझ्नुभयो। 15 वर्षदेखि 20 वर्ष काम गरेको छ भने डेढ हैन, 1.1.1/2 भन्छ, 1.5 महिनाको तलबले गुणन गरेर दिन्छ। अनि 20 देखि फेरि 25 वर्ष गरेको छ भने पेन्सन पनि दियो भने 20 देखि 25 वर्ष गरेको छ भने खाइ पाइ आइरहेको तलबको के भन्छ भने 2 महिनाको तलब बराबर दिन्छ। अनि 25 वर्षभन्दा जति माथि गरेको छ भने त्यो सबैको लागि 2.5 महिनाको तलब बराबर उसलाई दिन्छ हैन। 2.5 महिनाले गुणन गरेर त्यो बेलाको तलब कति छ, जस्तै मानौ कि म हैन, मानौ कि 20 वर्षभन्दा बढी काम गर्छु हैन, 25 वर्षभन्दा कम 22 वर्ष गर्छु त 2 महिनाको तलब, अर्थात् मेरो तलब मानौ कि 20,000 छ भने 40,000ले गुणन गरेर दिन्छ है, किनभने 2 महिनाको तलब उसले गुणन गरेर दिन्छ नि। कति वर्ष काम गरेको छु 22 वर्ष, त 22 गुणे 40,000, बुझ्नुहोस् यस्तो छ। त अब 20 वर्षभन्दा बढी गयो भने त पेन्सनमा परिहाल्छ हैन। त त्यही कुरा भन्छ। सेम उपदान पनि त्यस्तै, उपदानको रकम पनि त्यस्तै दिन्छ, 5 देखि 10 वर्षमा यति, यति वर्ष, तर 20 वर्षभन्दा माथि भयो भने पनि पेन्सन दिँदैन। पेन्सनको फर्मुला पनि हुन्छ है। यसको फर्मुला के छ? निवृत्ति भरण बराबर अथवा पेन्सन बराबर निवृत्ति भरण हैन। निवृत्ति भरण बराबर फर्मुला के हुन्छ साथीहरू? तपाईँ कति पेन्सन पाउनुहुन्छ त्यसको फर्मुला छ। ल, कति पेन्सन पाउनुहुन्छ भने हेर्नु न, ल जस्तै मेरै कुरा गर्नु न है, अनिवार्य सेवा, ल ल सेवा वर्ष भन्छ हेर्नु त, यसको फर्मुला निवृत्ति भरण बराबर सेवा वर्ष, सेवा वर्ष कति वर्ष मैले सेवा गरेको छु त्यो हैन, गुने आखिरी महिनाको तलब, आखिरी महिनाको तलब अर्थात् हाम्रो त्यो अन्तिम महिनामा रिटायर हुने बेलामा तलब कति थियो हैन, डिभाइड 50 गरेर यस्तो पेन्सन दिन्छ। जस्तै मानौ कि म आफ्नो लाइफ टाइममा 38 वर्ष जब गर्छु है, त 38 गरिदिनुहोस् त साथीहरू, आफ्नो लाइफ टाइममा 38 वर्ष म काम गर्छु। अनि अहिले त म रिटायर हुँदैन, हुन्छु भने त अहिले त भर्खर त 8 वर्ष पनि पुरा भएको, अहिले 30 वर्ष म काम गर्छु, 8 वर्ष पनि पुरा भएको छैन। अहिले नै तपाईँको 50 भन्दा बढी छ तलब हैन, भने त त्यो बेला मानौ कि तपाईँको कम्तीमा नभए पनि 1.25 लाख हैन, 1.5 लाखको तलब त जान्छ होला हैन, रिटायर हुने बेलामा 1.5 लाख बराबरको तलब त हुन्छ नि त्यो बेलामा। त मानौ कि 1.5 लाखले गुणन गरिदिनुहोस् है, 1,50,000ले गुणन गरिदिनुहोस् हैन, डिभाइड 50। अब मलाई कति पेन्सन दिन्छ हेर्नु न, अब काटकुट गर्नुहोस्, एउटा जिरोले एउटा जिरो हैन, ल 5 तिहाई 15, 3मा 3वटा यो 3000 हैन, यता पुरै काटिदिनु भयो भने, अनि यता अब गुणन गर्नु, 38 गुणे 3000 कति आयो, 38 गुणे 3000, यति मलाई प्रत्येक महिना यतिको चाहिँ मलाई आउँछ है पेन्सन, प्रत्येक महिना यतिको पेन्सन आउँछ। 8 3 24 हैन, 3 तिहाई 9, 2 11, 1,14,000, ए 1,14,000को मलाई पेन्सनै आउँछ। 1.5 लाखको तलब थियो, 1,14,000को पेन्सनै आउँछ, घरमै बसेर 1,14,000 पाउँछु हैन। त्यो कुरा बुझ्नु पर्यो। ल त त्यही कुरा भनेको छ। तर तपाईँहरूको अब जब हुन्छ नि साथीहरू, अहिले पेन्सन हटाइदिएको छ क्या। तपाईँहरूको जब हुन्छ भने जुन भने नि 5 देखि 10 वर्ष काम गर्नुभयो भने कति दिन्छ त आधा महिनाको तलब बराबर एकैचोटि कति वर्ष काम गर्नुभएको छ त्यति वर्षमा आधा महिनाको तलबले गुणन गरेर दिइहाल्छ। 5 देखि 10, 10 वर्षदेखि 15 वर्ष गर्नुभयो, 10 देखि 15 वर्ष गर्नुभयो त एक महिनाको तलबले गुणन गरेर दिन्छ। त्यो बेला तपाईँको कति तलब थियो हैन। अनि 15 देखि 20 वर्ष भयो भने हैन 1.5 महिनाको तलब, अनि 1.5 महिनाको तलब अथवा 1.1/2 1.5 महिनाको तलबले गुणन गरेर दिन्छ। ठिक छ। 20 देखि 25 वर्ष भने 2 महिनाको तलब बराबर गुणन गरेर दिन्छ हैन। अब 25 वर्षभन्दा माथि छ, जति वर्ष काम गर्नुहोस् तपाईँ 2.5 महिनाको तलब बराबर गुणन गरेर दिन्छ है। एक मुष्टै पैसा दिइहाल्छ क्या तपाईँलाई। जस्तै मलाई पेन्सन दिन्छ भने त्यति आयो, हरेक महिना म त्यति पाउँछु जति वर्षसम्म जिउँदो बाँच्छु, जति वर्षसम्म हैन। अब कर्मचारीको मृत्यु भइसकेपछि पनि उसको चाहिँ इच्छाएको व्यक्तिले पाउँछ अर्थात् वाइफले पाउँछ हैन। त त्यस्तो भनेको पेन्सन हो। तर अब तपाईँले एकैचोटि जस्तै मानौ कि कुनै व्यक्तिले 20 वर्ष काम गरेको छैन, त 20 वर्ष काम गर्यो, 20 गुणे ल अब 20 वर्ष काम गरेको छ, त्यो महिनाको त्यो बेलाको तलब कति छ, कति तलब छ त मानौ कि तलब 40,000 छ मानौ हैन। त यो रोमा पर्छ, किनभने 20 देखि 25 वर्ष काम गरेको छ यो रोमा। 20 वर्ष काम गर्यो भने 20 गुने कति तलब छ, 40,000 को महिना छ भने 80, दुई महिनाको तलबले गुणन गर्छ त 80,000 हैन। अब उसलाई एकैचोटि यति पैसा दिइहाल्छ। अब हेर्नु न, 8 दुना 16, 16मा 1 2 3 4 5 हैन, 5वटा। अब हेर्नु त हैन, 1 करोड 60 लाख रुपियाँ दिन्छ उसलाई हैन, एकैचोटि जोडेर 1 करोड 60 लाख रुपियाँ दिन्छ हैन। 5वटा हुनुपर्ने 6वटा भयो, एकाइ दहाई सैकडा हजार 10,000 लाख 10 लाख 16 लाख दिन्छ, सरी है, 1 करोड 60 होइन 16 लाख, 16 लाख रुपियाँ एकैचोटि उसलाई दिन्छ क्या। एकैचोटि 16 लाख रुपियाँ दिन्छ, तपाईँ ल घरमा बसेर खानु सब हैन। तर पेन्सनमा त्यस्तो होइन, प्रत्येक महिना एउटा फर्मुलाबाट निकालेको थिएँ नि, त्यो प्रत्येक महिना त्यसको त्यति आउँछ है। त त्यही पेन्सन र निवृत्ति भरणको कुरा त्यो छ। त पेन्सनको निवृत्ति भरण भनेको पेन्सन जसलाई भन्छ, त निवृत्ति भरणको व्यवस्था चाहिँ दफा 60मा 62मा, अनि उपदानको व्यवस्था चाहिँ दफा 100। तपाईँहरू अब उपदान पाउनुहुन्छ है, 2075 भन्दा उता जसले जब गरेको छ उसले चाहिँ पेन्सन पाउँछ है, यता गरेको छ उसले चाहिँ उपदान पाउँछ। ल ओके, अब त्यही कुरा छ साथीहरू। अब अर्को हेर्नुहोस् त, 20 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरेको कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी पदबाट बर्खास्त हटाइमा मासिक निवृत्ति भरण, ए यहाँ फर्मुला दिएकै छ यहाँ हेर्नु न, म त्यति त क्या जम्मा सेवा वर्ष हैन टाइम्सको मतलब गुन्ने, आखिरी महिनाको तलब डिभाइड 50 भने नि, अर्थात् कति वर्ष काम गरेको छ त्यति वर्ष, जस्तै भने नि म 38 वर्ष काम गर्छु है, अनि आखिरी महिनाको तलब कति थियो 1,50,000 मानौ कि मेरो तलब छ त्यो अब बेलामा, अब यो अहिलेको समयभन्दा 30 वर्ष पछाडि तपाईँ सोच्नु न, त्यति त कमै पैसा हुन्छ नि। अनि 1,50,000 डिभाइड 50 हैन, अब जति आयो 1,14,000 आयो हैन, डिभाइड गर्दाखेरि 1,14,000 म प्रत्येक हैन 1,14,000 प्रत्येक महिना म स्यालेरी पाउँछु है, रिटायर भइसकेपछि पनि। ल ओके, त कुरा बुझ्नु भएको छ? ल त्यही कुरा यसमा भनेको छ। अर्को के भन्छ हेर्नु त, प्रदेश निजामती सेवा ऐन 2079 को कुन परिच्छेदमा आचरणसँग सम्बन्धित व्यवस्था गरेको छ? आचरण परिच्छेद 9 मा व्यवस्था गरेको छ है, आचरणसँग सम्बन्धित व्यवस्था। ल त कर्मचारीको आचरण के के हुन्छ साथीहरू भन्नुहोस् त? निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू के के हुन्छ? ल एकजना भन्नुहोस् त यहाँबाट। ल म म्युट खोलिरहेको छु, ल कसले भन्न सक्छ एकजना भनिदिनु ट्याक ट्याक। थाहा छ आचरण? तपाईँ पनि सरकारी सेवामा प्रवेश गर्नुहुन्छ भने के के आचरण पालना गर्नुपर्छ, के के कुराहरूको पालना गर्नुपर्छ भन्नु त? परिच्छेद 9 मा आचरणसँग सम्बन्धित व्यवस्था छ। परिच्छेद 9 को दफा 74 देखि 79 सम्म भन्छ है। दफा पनि साइडमा लेखिहाल्नु न। कोही भन्दैन, पढ्नु भएको छैन? पुरानो ब्याचमा त पढाएको।
हेलो सर नमस्ते।
छुट्छ सर। म भनौँ सर?
ल ल ल घनश्यामजी नमस्ते।
राजनीतिमा भाग लिन नहुने,
यस्तो छ के अरे नियमितता हुनु पर्यो, समयको निरन्तरता के समयको पालना गर्नु पर्यो वा नियमितताको पालना गर्नु पर्यो।
समयमै हुने।
मदिरा सेवन गरेर चाहिँ अफिसमा हाजिर हुनु भएन, अफिस टाइममा चाहिँ मदिरा सेवन गर्नु भएन होइन।
एकदम
त्यसपछि राजनीतिमा भाग लिनु भएन, राजनीतिक दलको सदस्यतामा भाग लिनु भएन, उम्मेदवार दिन पनि भएन।
एकदम एकदम।
अनि कसैलाई त्यो सेवाग्राहीलाई आलोचना गाली गलोच केही पनि अरे गर्नु भएन।
एकदम।
त्यसपछि त्यसपछि अधिकृत स्तरको वा माथिल्लो निकायबाट आएको निर्देशनको पालना गर्नु पर्यो।
एकदम।
सेवालाई निरन्तरता दिनु पर्यो।
एकदम।
के के छुट्या होला सर?
एकदम। एकदम।
के के छुट्या होला?
ल ठिक छ, आउँछ। जस्तै अब तपाईँको यति भनिसकेपछि अप्सनमा जब आउँछ नि हाम्रो इक्जाममा, अनि लगाउन सक्नुहुन्छ।
हस् सर।
म त्यही खोजेको होइन। परिच्छेद 9 को दफा 74 देखि लिएर 79 सम्म, 74 देखि लिएर आचरणको व्यवस्था यो दफा छ। परिच्छेद 9 को दफा 74 देखि लिएर 89 सम्म है, यो चाहिँ आचरणको व्यवस्था गरेको छ। जसमध्ये म तपाईँलाई ट्याग ट्याग भनिदिन्छु, तपाईँहरू पछि भिडियो हेरेर टेप्नु होला। एउटा समय के भन्छ भने समय पालना र नियमितता हुनुपर्छ हैन, अनुशासन र आदेशको पालना गर्ने खालको हुनुपर्छ। अर्को चाहिँ 16वटा रहेको छ, राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिक क्रियाकलापमा संलग्न हुन नपाउने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्नमा प्रतिबन्ध, दान उपहार चन्दा आदि प्राप्त गर्न र साप्टी लिन नपाउने हैन, कम्पनी स्थापना वा सञ्चालन गर्न वा व्यापार व्यवसाय गर्न नहुने, अन्यन्त्र नोकरी गर्न वा सेवा गर्न नहुने, निर्वाचनमा भाग लिन नहुने, प्रदर्शन हडताल गर्न प्रतिबन्ध गरिएको, अर्को प्रतिनिधित्व गर्न नहुने, यौनजन्य दुर्व्यवहार गर्न नहुने, यातना दिन नहुने, सम्पत्ति विवरण पेश गर्नुपर्ने हैन, र अन्य देशको पनि अस्थायी आवासीय अनुमति लिन नहुने है। यो चाहिँ तपाईँको के छ भने यहाँ चाहिँ तपाईँको दिएको छ है, बुझ्नुभयो? ल, त्यो यति तपाईँले परिच्छेद 9 मा बुझ्न सक्नुहुन्छ। परिच्छेद 9 को दफा 74 देखि लिएर 89 सम्म चाहिँ के दिएको छ साथीहरू त तपाईँको निजामती कर्मचारीको आचरण दिएको छ है। आचरण तपाईँले त्यति बुझ्न सक्नुहुन्छ है। अब छ सजाय। विभागीय सजाय अन्तर्गत कुन कुन सजाय दिने व्यवस्था छ त सामान्य सजाय र अर्को चाहिँ विशेष सजाय है। सजाय कति प्रकारको हुन्छ त दुई प्रकारको हुन्छ है, सामान्य सजाय र विशेष सजाय। र सजाय सम्बन्धी व्यवस्था परिच्छेद 11 को दफा 96 मा है, परिच्छेद 11 को दफा 96, दफा यहाँ दिइसकेको छ हैन, दफा 96 मा परिच्छेद 11 को दफा 96 मा है, दफा 96 मा केसँग सम्बन्धित व्यवस्था छ त सजाय ए सजायसँग सम्बन्धित व्यवस्था छ। तपाईँले कुनै प्रकारको गल्ती गर्नुभयो भने तपाईँले जस्तै आचरण पालना गर्नुपर्छ, आचरण विपरीत जानुभयो भने तपाईँले त सजाय पाउनुहुन्छ, किनभने कर्मचारीको त आचरण हुन्छ नि। ल त्यही भनेको छ। त सजाय दुई प्रकारको हुन्छ, एउटा सामान्य सजाय र विशेष सजाय है। ल भन्नु त साथीहरू, सामान्य सजायमा दुईवटा कुरा है, ए 97 छ, एकैछिन, ए 97मै छ, ठिक छ। यहाँ 97 के छ भने ठिक छ, हुन्छ 96मा विभागीय सजायको कुरा 96मा ठिक छ। यो विभागीय सजायको व्यवस्था दफा 96मा गरेको छ, बुझ्नुभयो। तर यहाँ के दिएको छ, नसिहत दिने, के नसिहत दिनेको व्यवस्था चाहिँ दफा 96मा 97मा गरेको छ। किनभने यो सामान्य सजाय दुई प्रकारको होइन, दुई किसिमले दिन्छ। एउटा नसिहत होइन, नसिहत दिन्छ क्या, नसिहत अर्थात् तपाईँलाई छुट दिइहाल्छ होइन। अनि एउटा 5 तलब रोका, 5 तलब वृद्धि रोका, 5 तलब वृद्धि रोका गरिदिन्छ, अथवा 5 वर्षसम्म तपाईँलाई बढुवा रोका गरिदिन्छ। यही कुरा गर्छ नि सजायमा। त यो भन्छ नसिहतको व्यवस्था चाहिँ दफा 97मा चाहिँ त्यही कुरा भनेको छ, नसिहत दिने।
यो सामान्य सजाय दुई प्रकारको गर्छ। एउटा त नसिहत दिन्छ। नसिहतको मतलब के हुन्छ भने तपाईँलाई डराएर धम्काएर छोडिदिन्छ है, यस्तो नगर्नुहोस्, यस्तो गर्नुभयो भने यो गरिदिन्छु, निलम्बन गरिदिन्छु, यो गरिदिन्छु भने तपाईँलाई धाक धम्की दिन्छ हैन, अनि तपाईँले छोडिदिन्छ। त त्यो भनेको नसिहत दिनु। अनि 5 तलब रोका अथवा 5 तलब वृद्धि रोका भनिदिन्छ, अथवा के भन्छ भने 5 तलब वृद्धि रोका अथवा 5 वर्षसम्म बढुवा रोका गरिदिन्छ क्या। त यो दुई किसिमले चाहिँ तपाईँलाई सामान्य सजाय दिन्छ। अर्को छ विशेष सजाय। त विशेष सजाय दिने तरिकाहरू के के रहेको छ है? विशेष सजाय, सामान्य सजाय त्यस्तै नसिहत दिने अवस्थाहरू यस्तो हुन्छ। अनि अर्को चाहिँ यसा त्यो सामान्य सजाय दुई प्रकारको, एउटा नसिहत दिने अथवा 5 तलब वृद्धि रोका अथवा 5 वर्षसम्म बढुवा रोका गरिदिन्छ क्या, यो नसिहत भयो। अनि विशेष सजायमा के भन्छ भने दुईवटा कुरा, एउटा त के भन्छ भने सरकारी सेवाको निमित्त एउटा अयोग्य नठहरिने गरी सेवाबाट हटाइदिन्छ क्या, अयोग्य नठहरिने गरी सेवाबाट हटाउनु। सुन्नु साथीहरू, यो विशेष सजाय भनेको दुई तरिकाले, जस्तै त्यहाँ दुई तरिकाले यो दिए नि, सामान्य सजाय दुई तरिकाले दिन्छ भने यो पनि दुई तरिकाले। एउटा त सेवाको निमित्त हैन अयोग्य नठहरिने गरी है, एक नम्बरमा बुझ्नुहोस् न, अयोग्य नठहरिने गरी, अयोग्य नठहरिने गरी, एउटा अयोग्य ठहरिने गरी है, अयोग्य ठहरिने गरी भनिदिन्छ है। यसको मतलब के, सेवाबाट हटाउनु। सुन्नुहोस्, विशेष सजाय त कडा किसिमको सजाय हो, सामान्य सजायको भनेको त छोटमोट हैन सानोतिनो सजाय दिएर छोडिदिन्छ। तर विशेष सजाय भनेको दुईवटा तरिकाले दिन्छ, एउटा त अयोग्य नठहरिने गरी सेवाबाट हटाइदिन्छ के, एउटा अयोग्य ठहरिने गरी है, अयोग्य ठहरिने गरी सेवाबाट हटाउनु भन्छ के। अर्थात् यसमा चाहिँ हामी दुईवटा कुरा बुझ्छौँ है साथीहरू। यसमा दुईवटा कुरा के बुझ्छौँ साथीहरू, जस्तै विशेष सजाय भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउनु, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी हैन, अयोग्य ठहरिने गरी। तपाईँ अब यस्तो छ, यसमा के छ भने जस्तै मानेको तपाईँ कोशी प्रदेशमा जब गर्नुभयो हैन, अनि आचरणको पालना गर्नु भएन है, अनि त्यसमा पनि तपाईँले विशेष सजाय दियो भने अब तपाईँले जबबाट हटाइदियो, जबबाट पनि हटाइदियो, तर तपाईँको सर्टिफिकेट रद्द गरेन है, त त्यसलाई भन्छ अयोग्य नठहरिने गरी। तपाईँ अयोग्य हुनुहुन्छ, अर्थात् योग्यता छँदैछ, तपाईँलाई मात्र सेवाबाट हटाएको छ, सर्टिफिकेट खोसेन। तर एउटा सजाय यस्तो दिन्छ जसलाई हामी भन्छौँ अयोग्य ठहरिने गरी के, अयोग्य ठहराइदियो तपाईँले, अब तपाईँ अयोग्य हुनुभयो, यहाँ अयोग्य नठहरिने गरी तपाईँ अयोग्य हुनु भएन, तर जब तपाईँको खोसियो, तपाईँले जबबाट जस्तै पर साल मानौँ आफ्नो कोचिङबाट धेरैजना जब लिएर गएको छ, अब उसले कोही केही गल्ती गर्यो भने उसलाई सेवाबाट हटाइदिन्छ, तर सर्टिफिकेट चाहिँ उसको रद्द गर्दैन, ऊ अन्य प्रदेशमा दिन पाउँछ, कोशीमा, लुम्बिनीमा, उतातिर गण्डकी, सरी कोशीमा निलम्बन गरेको छ भने गण्डकी, अर्को मधेस, अन्य प्रदेशमा दिन पाउँछ, तर कोशीमा दिन पाउँदैन हैन, यति वर्षमा दिन पाउँदैन, 2-3 वर्ष यस्तो टाइम तोकेर उसलाई हटाइदिन्छ। अर्को चाहिँ के भन्छ भने यहाँ जब पनि खोस्यो उसको सर्टिफिकेट पनि रद्द गरिदिन्छ क्या, अब ऊ कोही पनि जिन्दगीमा कहीँ पनि जब गर्न पाउँदैन, ऊ सर्टिफिकेट उसको गयो, त त्यसैलाई भन्छ अयोग्य ठहरिने गरी सेवाबाट हटाउनु क्या। यो साथीहरू बुझ्नुभयो कि बुझ्नु भएन? त दुई तरिकाले सजाय दिने व्यवस्था रहेको, एउटा सामान्य सजायमा नसिहत दिन्छ र अर्को चाहिँ 5 वर्षसम्म तलब वृद्धि रोका अथवा 5 वर्षसम्म बढुवा रोका गरिदिन्छ, त त्यो सामान्य सजायमा भयो। अनि विशेष सजायमा अयोग्य ठहरिने गरी, अयोग्य नठहरिने गरी सेवाबाट हटाउँछ र अयोग्य ठहरिने गरी सेवाबाट हटाउँछ। जस्तै अब तपाईँले कस्तो कस्तो अवस्थामा नसिहत दिन्छ हेर्नु त, यहाँ जुन थियो नि सामान्य सजाय दुई प्रकारको हुन्छ, जस्तै भनेको थिएँ हेर्नु त साथीहरू, यहाँ सामान्य सजाय दुई प्रकारको, एउटा नसिहत, नसिहत भनेको थिएँ, नसिहत दिनु। एउटा भनेको थिएँ 5 तलब वृद्धि रोका, 5 तलब वृद्धि रोका अथवा 5 वर्षसम्म सरुवा, के भन्छ बढुवा, 5 वर्षसम्म बढुवा रोका गरिदिन्छ हैन। त यो चाहिँ तपाईँको के भन्छ भने सामान्य सजायमा। अब कुन कुन अवस्थामा तपाईँ नसिहत पाउनुहुन्छ, यो कुन कुन अवस्थामा तपाईँले डराए धम्काएर छोडिदिन्छ अनि तपाईँले जबबाट हटाउँदैन हैन, मात्र नसिहत दिन्छ। त निजले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, जस्तै तपाईँले काम गर्नुभयो सन्तोषजनक काम छैन, मन लगाएर काम गर्नुहुन्न, अनि तपाईँले धम्की दिन्छ कार्यालय प्रमुखले, है यस्तो यस्तो नगर्नु नत्र तपाईँले म पछि यस्तो गरिदिन्छु, तलब कटा गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु हैन। त त्यस्तो तपाईँले गर्यो अनि छोडिदियो है। अर्को चाहिँ पूर्व स्वीकृति नलिई एक महिनामा दुई पटक भन्दा बढी पटक कार्यालय अनुपस्थित भएमा, मानौ कि अब अर्को जस्तै कुनै पनि व्यक्ति बिदामा बस्दाखेरि बिदा स्वीकृति गराएर बस्नुपर्छ, तर तपाईँले कार्यालयमा जानकारी दिनु भएन, एकै महिनामा दुई पटक तपाईँले अटेरी गरेर दुई पटक चाहिँ बिदामा बस्नुभयो। जस्तै म मानौ कि आज अफिस छ, म अफिस जाँदिनँ 10 बजे, अनि जानकारी पनि दिएन, अफिस पनि गएन, ल ठिक छ, उसले एकचोटि छोडिदिन्छ ल। फेरि अर्को पटक पनि म जानकारी दिएन अनि फेरि अफिस गएन, अनि बल्ल मलाई उसले सजाय दिन्छ है। दुई पटक एकै महिनामा दुई पटक बिना जानकारीको अनुपस्थित भएमा पनि तपाईँलाई नसिहत दिने व्यवस्था रहेको छ है। धम्की दिन्छ तपाईँलाई है, डराउँछ, यस्तो नगर्नु यस्तो नगर्नु है, छुट हुन्छ नि। अब कुनै गल्ती गर्नु भएमा अचानक एकैचोटि त गर्दैन नि हैन, तपाईँले त्यो दिन्छ है। अर्को के भन्छ नसिहत दिने व्यवस्था, प्रचलित कानुन बमोजिम बर बुझारत नगरेमा, जस्तै एउटा कार्यालयबाट अर्को कार्यालयमा, जस्तै अब तपाईँले हरेक अफिसमा चाहिँ जिन्सी नगदी सबै कुरा लेखेर उल्लेख गरेर राख्नुपर्छ हैन। तपाईँ त्यो गर्नुभएको छैन भने तपाईँले सजाय दिन्छ हैन, नसिहत दिन्छ। अर्को भनेको त्यस्तै मादक पदार्थ सेवन गरेर तपाईँ कार्यालयमा आउनु भएको छ हैन, अनि तपाईँले दिन्छ। त्यस्तै कुनै कर्मचारी, एकजना अस्ति सोधेको थियो सर, जस्तै मानौ कि म कर्मचारी छु, अरू कर्मचारीलाई अथवा सेवाग्राहीलाई गाली गलौज गर्छु अथवा दुर्व्यवहार गर्छु भने कुन सजाय मलाई दिन्छ त? कुन सजाय दिन्छ साथीहरू? त तपाईँलाई नसिहत दिन्छ है। कसैले अब तपाईँले सेवाबाट हटाउँदैन, नसिहत दिन्छ। त त्यही भएर कसैले तपाईँले गाली गलौज गर्यो भने अफिसमा तर्काइदिने है, किनभने तपाईँले सेवाबाट हटाउँदैन हैन, नसिहत दिन्छ, छुट दिन्छ तपाईँले है। ल आजभोलि बढी आउँछ पत्रकारज्यूहरू, अर्को चाहिँ धेरैजना आउँछ कार्यालयमा चाहिँ यो त्यो गर्नको लागि धेरै यताउता गइरहेको हुन्छ, तर्काइदिने है, छुट पाइहाल्नुहुन्छ नि, नसिहत दिइहाल्छ। ल अर्को भनेको तपाईँको त्यही कुरा छ, अब गाली गलौज दुर्व्यवहार गर्नुभयो भने पनि तपाईँले नसिहत दिन्छ हैन। अर्को चाहिँ व्यवस्थापन परीक्षण गर्दा तपाईँमा अनियमितता देखिएको खण्डमा, जस्तै मानौ कि तपाईँले कुनै कुरा जाँच गर्यो अनि तपाईँ एउटा थर्मोमिटर चोरेर लगिदिनु भएको छ हैन, अलिकति अनियमितता यताउताको सानोतिनो कुरा अनियमितता देखेको छ भने त्यस्तो अवस्थामा पनि हैन, त्यहाँदेखि त्यो प्रचलित कानुन बमोजिम फर्छ्यौट नगरेमा, पेस्की लिनुभयो अनि पेस्की फर्छ्यौट गर्नु भएन समयमा, अनि त्यो पेस्की त फर्छ्यौट गर्नै पर्छ तर समयमा गर्नु भएन भने है। ल अख्तियार प्राप्त अधिकारीको स्वीकृति बिना तपाईँले अध्ययन तालिम वा वैदेशिक भ्रमणमा जानुभएको छ भने त्यस्तो अवस्थामा पनि हैन नसिहत दिन्छ। त्यो चाहिँ नसिहत दिने व्यवस्था छ है। नसिहत कुन कुन अवस्थामा दिन्छ भन्ने कुरा बुझ्नुभयो हैन। अनि तलब 5 तलब वृद्धि रोका अनि 5 वर्षसम्म तपाईँले के भन्छ भने बढुवा रोका हैन, कुन अवस्थामा गरिदिन्छ हेर्नु त, यो पनि सामान्य सजायमा पर्छ। 5 तलब वृद्धि रोका अथवा 5 वर्षमा तपाईँले बढुवै हुँदैन है। त अरू के भन्छ भने त्यसको हेर्नुहोस्, आफ्नो दायित्व जिम्मेवारी पुरा नगरेको खण्डमा हैन, जुन तपाईँले काम दिएको छ काम पुरा गर्नु भएको छैन त्यो बेलामा, अनुशासनहीन काम गरेको बेलामा हैन, तपाईँले कुनै प्रकारको अनुशासनहीन काम गर्नुभयो है। त्यस्तै सेवाग्राहीलाई पिर मार्कामा हैन पटक पटक उजुरी तपाईँमाथि परिरहेको छ, मेरो काम यो गरिदिँदैन त्यो गरिदिँदैन हैन, त त्यस्तो अवस्थामा पनि तपाईँले त्यो सेवा दिन्छ है। ल अर्को चाहिँ तपाईँको माथिबाट तपाईँको कार्यालय प्रमुखले दिएको हैन निर्देशन अनुसार काम नगरेको बेलामा हैन, अर्को चाहिँ कर्मचारी वा सेवाग्राहीमाथि हातपात गरेको अवस्थामा, कुनै सार्वजनिक पदाधिकारी अथवा सरकारी कर्मचारी वा सेवाग्राहीमाथि हातपात गरेमा तपाईँको यो सजाय दिन्छ है। 5 तलब वृद्धि रोका। आमा अगाडि के थियो? गाली गलौज, दुर्व्यवहार, कुनै सार्वजनिक पदाधिकारीसँग तपाईँले हैन गाली गलौज, दुर्व्यवहार गर्नुभयो भने त त्यस्तो दिन्छ। अब तपाईँले त एकैचोटि कुट पनि दिनुभयो हैन, त त्यस्तो अवस्थामा हातपात पनि गरिदिनु भयो भने यो हातपात गर्नुभयो भने यो गाली गलौज गर्नुभयो भने यो दिन्छ हैन। नसिहत, गाली गलौजमा नसिहत। तपाईँ कार्यालयको कुनै हुन्छ नि, कहिले कुनै कुनै बेला झगडा भइहाल्छ नि, त दे दनादन हैन, एकदम कुटकाट गरिदिन थाल्छ हैन। त त्यस्तो अवस्थामा यो 5 वर्षसम्म तपाईँले बढुवै हुँदैन है। त त्यस्तो नगर्नु होला है। अब अवस्था आउँछ भने दिने नि, तर्काएर दिने है। ल अर्को झुटा विवरण पेश गरेमा, कुनै ठाउँमा तपाईँले कुनै दरखास्त दिनुभयो अनि तपाईँले झुटा विवरण पेश गरिदिनु भयो हैन, त त्यस्तो अवस्थामा पनि यस्तो दिन्छ। यो सामान्य सजायहरूको कुरा छ। र अर्को चाहिँ सामान्य सजाय दुई तरिकाले दिन्छ, नसिहत दिने, अर्को चाहिँ 5 वर्षसम्म 5 तलब वृद्धि रोका गर्ने हैन, जस्ता कुराहरू छ है त। अर्को जस्तै तपाईँले भविष्यमा सेवाबाट अयोग्य नठहरिने गरी सेवाबाट हटाउँछ भने त्यसको पनि अवस्थाहरू छ। जस्तै तपाईँले कुनै पनि कामको जिम्मेवारीलाई पटक पटक चाहिँ व्यवस्था गरेमा हैन, राजनीतिक दलमा तपाईँले सङ्गठन संस्थामा लाग्नु भएको छ हैन, त्यस्तो लगातार 90 दिनसम्म हाजिरी नगरेको खण्डमा हैन, त त्यस्तो त्यस्तो अवस्था छ। ल अर्को चाहिँ के भन्छ, भविष्यमा सरकारी सेवा निमित्त अयोग्य न ठहरिने गरी भनेको थियो के, एउटा थियो अयोग्य ठहरिने गरी, त अयोग्य ठहरिने गरी जस्तै तपाईँले कुन बेलामा चाहिँ सर्टिफिकेट पनि खोसिहाल्छ र तपाईँले जबबाट पनि हटाइदिन्छ। त कुनै प्रकारको भ्रष्टाचार गर्नुभयो हैन, राष्ट्र विरुद्ध काम गर्नु, जासुसी गर्नुभयो, औषधि कारोबार अर्थात् लागु औषधको कारोबार गर्दै हुनुहुन्छ हैन, सम्पत्ति शुद्धिकरणमा तपाईँ मुद्दामा पर्नु भएको छ हैन, त्यस्तो कुराहरू छ। पुरातात्विक वस्तुहरूको बेचबिखन गर्नुभएको छ, नेपालको चिनारीहरूको बेचबिखन, अब कसै गौतम बुद्धको मूर्तिलाई बेचिदिनु भयो इन्डियामा गएर हैन, त्यस्तो अवस्थामा त्यस्तै अपहरण गरिदिनु भयो, कसैलाई बन्धक बनाइदिनु, जबरजस्ती रेप गरिदिनु भयो हैन, त त्यस्तो अवस्थामा फौजदारी मुद्दा भनौँ न, फौजदारी मुद्दा लागेको छ भने तपाईँको सर्टिफिकेट पनि रद्द गरिदिन्छ अनि जबबाट पनि हटाइदिन्छ हैन, त त्यो भनेको छ। ल बहुविवाह गरेमा दुईवटा बिहे गर्नुभयो भने पनि तपाईँले त्यो जबबाट हटाइदिन्छ है र सर्टिफिकेट पनि रद्द गरिदिन्छ। त त्यो कुराहरू छ साथीहरू है त। ल त्यही भन्छ। त हाम्रो यो नसिहत दिने चाहिँ दफा 97 मा छ। अनि अर्को के भन्छ, प्रदेश निजामती सेवा ऐन 2079 को कुन दफामा सेवाबाट हटाउने र बर्खास्त गर्ने व्यवस्था छ भने दफा 99 भने नि, अयोग्य ठहरिने गरी अयोग्य नठहरिने गरी बर्खास्त गरिदिन्छ हैन। त त्यसमा अर्को निजामती सेवा ऐन 2079 अनुसार सहायक र सो सरहको पदमा कार्यरत कर्मचारीको विभागीय सजाय आदेश दिने अधिकार कसले, जसले नियुक्ति दिन्छ त्यसले सजाय दिन्छ, त्यो कुरा बुझ्नु न। जस्तै के थियो, सहायक स्तरको कर्मचारीको नियुक्ति कसले दिन्छ त कार्यालय प्रमुखले अथवा विभागीय प्रमुखले हैन, त त्यसले सजाय पनि दिन्छ। अनि त्योभन्दा माथिको लागि हैन, त जे जस्तो थियो नि 6 देखि 10 तहसम्मको लागि चाहिँ सम्बन्धित मन्त्रालयको सचिवले हैन, त्यस्तै 11 तहलाई प्रदेश सरकारले, त जसले दिन्छ त्यसले चाहिँ के गरिदिन्छ भने सेवाबाट हटाउन पनि सक्छ है। त त्यही कुरा भनेको छ। ल अर्को के भन्छ, प्रदेश निजामती कर्मचारीले पाउने बिदा स्वीकृत गर्ने अधिकार कसको हुन्छ? ल त साथीहरू, प्रदेशमा जुन बिदा छ यो कति प्रकारको बिदा, कति प्रकारको बिदा व्यवस्था छ तपाईँको कोशी प्रदेशमा प्रदेश निजामती सेवा अनुसार भन्नु त, निजामती कर्मचारीले कतिवटा बिदा पाउने व्यवस्था रहेको छ साथीहरू? 8, 8, not 9।
9 त स्वास्थ्यको भनेको छैन, स्वास्थ्यको 9वटा हुन्छ, बाँकी तपाईँको प्रदेश अन्तर्गत है, प्रदेश निजामती सेवा भनेको छु है। प्रदेशमा तपाईँको कर्मचारीले कतिवटा बिदा पाउने व्यवस्था कोशी प्रदेशमा? कोशी प्रदेशमा एकैचोटि सोधिन्छ, कोशी प्रदेश निजामती सेवा ऐन अनुसार कतिवटा बिदा पाउने व्यवस्था रहेको छ भने 8वटा है, 8वटा प्रदेश स्तरमा चाहिँ 8वटा बिदा पाउने व्यवस्था रहेको छ है। स्वास्थ्य कर्मचारीले कति, यसको अलावा पनि एउटा थपेको हुन्छ अतिरिक्त सेवा बिदा हैन। कोशीमा 8 अनि गण्डकीमा 9 छ, भेरी गुड। उता एउटा विवाह बिदा सायद थपेको छ हैन, विवाहको लागि पनि 5 दिनको बिदा दिन्छ। ल ठिक छ, 8वटा बिदा है साथीहरू, 8वटा बिदा। कोशी प्रदेशमा प्रदेश निजामती कर्मचारीले कतिवटा बिदा पाउँछ त? निजामती कर्मचारीले 8वटा, अनि स्वास्थ्य कर्मचारीले कतिवटा पाउँछ त? 9वटा। ए स्वास्थ्य तोक्यो भने मात्र नलगाउने है साथीहरू, प्रदेश अन्तर्गत, प्रदेश अन्तर्गत। ठिक छ, कुरा बुझ्नु भयो कि बुझ्नु भएन? तर स्थानीय तह अन्तर्गत सोधिन्छ है। अब भन्नु त यस्तो बुझ्नु न, कोशीको कुरा गरौँ है। ल बिदामा धेरैजना कन्फ्युजन हुन्छ, त्यही भएर यसको क्लियर नि गरिहालौँ न है, फेरि यो बारम्बार तपाईँलाई आउँदैन। ल भन्नु त साथीहरू, कोशी प्रदेशमा प्रदेश तर्फ पहिला हेर्नु है, प्रदेशमा कार्यरत कर्मचारीले कति प्रकारको बिदा पाउँछ त? निजामती कर्मचारीले कति प्रकारको बिदा? निजामती तपाईँले सोधेको छ। ल भन्नु त साथीहरू, कमेन्ट गर्नु त अहिले भनेको है, निजामती कर्मचारीले प्रदेशमा कार्यरत छ भने 8 प्रकारको बिदा पाउँछ है, 8 प्रकार। अनि स्वास्थ्य कर्मचारी प्रदेशमा स्वास्थ्य कर्मचारी फेरि 9वटा भन्दैछ, स्वास्थ्य कर्मचारी कति पाउँछ त? 9वटा बिदा हैन। ल 9वटा बिदा पाउने व्यवस्था रहेको छ। अब आउनुहोस् स्थानीय तह, स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2081 आएको छ कोशी प्रदेशको हैन। त त्यो अनुसार स्थानीय तहमा जस्तै अहिले तपाईँ फर्म भर्नुभएको छ, स्थानीय तहको परीक्षा छ हैन। अब स्थानीय तहमा तपाईँको जब भयो भने कतिवटा बिदा पाउनुहुन्छ? यो त प्रदेशको कर्मचारीले भयो, प्रदेश निजामती सेवा ऐन अनुसार भयो हैन। अनि तपाईँको मानव कि स्थानीय तहमा जब भयो, स्थानीय तहमा जब भयो भने निजामती कर्मचारीले कति पाउँछ हैन? स्थानीय तह र कोशी प्रदेशको स्थानीय तहमा जब भयो भन्नुहोस् त, निजामती कर्मचारीले कतिवटा बिदा पाउँछ साथीहरू? अनि स्वास्थ्यको कतिले पाउँछ? फेरि फरक छ, सबैमा 8-8 होइन है। स्वास्थ्य कर्मचारीले कति पाउँछ स्थानीय तहमा? तपाईँले अस्ति पनि भने दुई किसिमको छ कि एउटै प्रदेशमा, एउटा त प्रदेश स्तरको कर्मचारीको लागि छुट्टै निजामती सेवा ऐन छ जुन अहिले हामी पढ्दैछौँ, अब पढ्छौँ केही दिन पछि, भोलि पढ्छौँ स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन कोशी प्रदेश है। स्थानीय सरकारी सेवा गठन हामी पढ्छौँ 2080, स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 कोशी प्रदेश, जुन चाहिँ 80 9 महिना 22 गते पारित भएको छ। त्यो अनुसार स्थानीय तहमा कार्यरत कर्मचारीले तपाईँले सोधिन्छ कोशी प्रदेश प्रदेश निजामती सेवा गठन तथा सञ्चालन ऐन। ल एकदम भेरी गुड, एकदमै राम्रो भन्नुभयो कंसमतीजी। यहाँ निजामती कर्मचारीले जम्मा 10वटा बिदा पाउँछ, 10वटा बिदा, अनि स्वास्थ्य कर्मचारीले 11वटा। त्यही सेम एउटा त्यही छ, अतिरिक्त सेवा बिदा चाहिँ त्यसमा पनि थपेको छ हैन। ल 10वटा बिदा पाउँछ निजामती कर्मचारीले, कति बिदा पाउँछ भने 10वटा। यो बुझ्ने, प्रदेश निजामती अनुसार 8वटा अनि स्थानीय निजामती सेवा अनुसार 10वटा है। प्रदेश निजामती अनुसार स्वास्थ्य कर्मचारीले 9वटा, स्थानीय निजामती सेवा अनुसार स्वास्थ्य कर्मचारीले 11वटा।
गण्डकी प्रदेशमा स्थानीय तहमा है साथीहरू अस्ति पढाएको थिएँ तपाईँले त। गण्डकी प्रदेशमा त 9वटा अस्ति भनेको थिएँ त, 9वटा होइन। यस्तो याद गर्नुलाई बुझ्नुभयो। तर तपाईँले स्वास्थ्य तोक्दैन प्राय गरेर है। कोशी प्रदेशमा प्रदेश निजामती कर्मचारीले कतिवटा बिदा पाउँछ त? 8वटा प्रदेश निजामती कर्मचारीले। अनि कोशी प्रदेशमा स्थानीय निजामती सेवाले होइन कति बिदा पाउँछ भने 10वटा। यस्तो गर्नु न, बरु म भोलिको क्लासमा गण्डकीको पनि भनिदिन्छु र लुम्बिनीको पनि भनिदिन्छु, हुन्छ साथीहरू? ल गण्डकीको पनि भनिदिन्छु, लुम्बिनीको पनि भनिदिन्छु। ल तिनवटैको एकैचोटि भोलि भनिदिन्छु। ल भोलि तिनवटैको म हेरेर आउँछु नि, भनिदिन्छु, मलाई याद छैन। अनि केन्द्रको सोध्यो भने केन्द्रमा केही पनि 9 प्रकारको बिदा लगाउने है केन्द्रमा। जस्तै 2053 सोधिन्छ होइन, 2000 अब हेल्थ सर्भिस एक्ट हिजो अस्ति पढाएँ नि इभिनिङ टाइममा, त त्यही 2053 नेपाल सर्भिस एक्ट 2053 अनुसार 9 प्रकारको बिदा होइन। ल त त्यस्तो चाहिँ बुझ्नुपर्छ है त साथीहरू। ल क्लियर छ? केही तोकेर सोध्दैन भने त्यही 8वटा तोकेर सोध्छ। यसमा प्रदेश र स्थानीय त तोकेर सोध्छ, नतोकेर सोध्छ भने त हामी निजामतीको बेला लगाउने स्वास्थ्य तोकेर भन्छ। जस्तै मानौ कि तपाईँले सोधिन्छ तोकेर कुन अवस्थामा भन्दैन, तपाईँले सोधिन्छ ल कोशी प्रदेश प्रदेश निजामती सेवाले को कर्मचारीले कतिवटा बिदा पाउने व्यवस्था रहेको छ त तोकिदियो नि प्रदेश निजामती कर्मचारी त 8वटा। त्यहीमा प्रदेश स्वास्थ्य कर्मचारीले कतिवटा बिदा पाउँछ भने 9वटा, अगाडि नै भनिदियो। अब यसमा पनि तोकेर के भन्छ भने कोशी प्रदेश स्थानीय तहमा निजामती कर्मचारीले कति प्रकारको बिदा पाउने व्यवस्था छ भने 10। त्यस्तै कोशी प्रदेश स्थानीय तहको कर्मचारीले स्वास्थ्यको कर्मचारीले कतिवटा बिदा पाउने व्यवस्था रहेको छ स्थानीय तहमा कार्यरत स्वास्थ्य कर्मचारीले त 11। तोकेर भन्छ क्या। ल ओके ओके, ल जोइन गर्नु त अर्को नेक्स्ट क्लासको लिङ्क हालिदिएको छु। ल हस् त साथीहरू, सम्पूर्ण साथीमा have a good day. अर्को क्लास फेरि लिएर उपस्थित हुन्छु नै।